नेवार हो टाँसी धेरै।
हजुर, टाँसी धेरै।
हजुरको नाम के पो भन्नु?
मेरो नाम दावा छिरिङ शेर्पा।
दावा छिरिङ शेर्पा, यहाँको नेवा तामसेलिङ प्रदेश।
हजुर हजुर।
कुन जिल्ला हो?
सिन्धुपाल्चोक जिल्ला हो मेरो जन्मस्थान चाहिँ।
सिन्धुपाल्चोक जिल्लाबाट अहिले यो चाहिँ सङ्घीय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ चुनाव पछिको समीक्षात्मक बैठक तथा पार्टीको केन्द्रीय भेलामा आउनुभयो।
हजुर।
के छ त छोटो रूपमा भन्नुपर्दा तपाईँको सिन्धुपाल्चोकमा चाहिँ दापसहितको खुकुरी चिन्हलाई माया गर्ने चाहिँ जनताहरू कतिको सचेत छन् के
छन्? अब हाम्रो सक्रिय राम्रो छ, तर त्यहाँ के भयो भने अहिलेको चुनावी माहौलले गर्दाखेरि अब घुन पनि पिसियो, पिठो पिन्ने क्रममा घुन पनि पिसियो, अल्मलिए हजुर, यो
हजुर, मान्छेहरू धेरै अल्मल्लिए है। अन्धाधुन्दामा पर्यो, अहिले जनताहरू अल्मल्लिए, आँधीहुरीमा परे, धेरैतिर छिन्न विच्छिन्न भयो।
हजुर,
तर कस्तो लाग्यो यो चुनावी मत परिणाम प्राप्त गरिसक्नुभयो? तपाईँ पनि उम्मेदवार उठ्नु भएको थियो?
हजुर, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा उभिएको थिएँ हजुर, प्रत्यक्षबाट।
प्रत्यक्षबाट? ए, पछि भर्खर सुरुवात हो त्यहाँ?
हजुर, सुरुवात भन्दा पनि दुईचोटि हो, पहिला पनि उठेको थिएँ, तर हाम्रो चाहिँ त्यहाँ सङ्गठन अलिकति कमजोर अवस्थामा थियो। त्यसले गर्दा उहाँले अब हामीले नयाँ अभियानको थालनी गरेका थियौँ।
हजुर।
अब हामी परिवर्तनमा जानुपर्छ, परिवर्तन जानको लागि सोच बदल्नुपर्छ, सोच बदल्नु भोट बदल्नु पर्ने हुन्छ। भोट बदल्यो भने विकासको नीति लेख्न सकिन्छ।
के छ त तपाईँले सिन्धुपाल्चोकबाट फागुन 19 गतेको चाहिँ जेनजी आन्दोलन पश्चातको अन्तरिम सरकारले गरेको चुनावी घोषणा पुरा भइरहँदाखेरि तपाईँ आफै उम्मेदवार हुनुभयो।
हजुर।
अब तपाईँले जति प्राप्त मत गर्नुभयो, अब त्यो मत सँगसँगै अब भावी योजना, राजनीतिक योजना के छ? तपाईँले पार्टी उठाएर लानु सकिन्छ भन्ने हैसियत छ कि छैन?
हजुर, हामी त हैसियत देखाउनु पर्यो। अब हजुर, हामी अब निरन्तर गाउँ अभियानमा जान्छौँ, अब पुरानो साथीहरूलाई हामी भेटघाट गर्छौँ र उहाँहरूलाई गरेको बाचाहरू हामी निरन्तर निगरानीमा जानेछौँ।
देखाउनु पर्यो।
अब भ्रष्टाचार
पहिला पहिला तपाईँहरूले बनाएको सङ्गठनिक सङ्घ सदस्यहरू कायमै हुनुहुन्छ कि अन्य पार्टीतिर जानुभयो?
कायम त कायमै छ, तर भोट मात्रै बदलेको हो।
हजुर।
अब उहाँहरूसँग हामी बसेर लबिङ गर्छौँ।
ए
अब यस्तो यस्तो परिस्थितिहरू छ, किनभने यो खराब तत्त्वहरूलाई फ्याल्नलाई खराबै भएको परिस्थिति छ।
भनेपछि
त्यो कुराहरूलाई हामी
के छ त अहिले तपाईँको यो अकल्पनीय जेनजी आन्दोलनदेखि पछाडि आएको निर्वाचन, अन्तरिम सरकार अनि अन्तरिम सरकारले गरेको घोषणा, फागुन 21 गतेको चुनाव सँगसँगै चुनावी परिणाममा अकल्पनीय राजनीतिक परिवर्तन भएको छ होइन? अनि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको, द्वितीय बहुमतको सरकार कायम गरेका छ। अब प्रतिपक्ष दलहरूमा रहने धेरै दलहरू पनि अब जमिनमा मेटिएको छ होइन? त्यो हेऱ्यौँ हाम्रो त विधि नीति उठाएर हिँडेको जुन भन्नुहुन्छ होइन, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा चुनौतीपूर्ण सङ्घर्ष गरेर हिँडिरहेको पार्टी, अब त्यो हिसाबले यो सङ्गठनलाई, यो पार्टीलाई उठाउनको लागि कस्तो कसरत गर्नुपर्छ?
अब निरन्तर जनमासमा जानैपर्छ। हामी अब गाउँ गाउँमा आउँदैछु, अब गाउँ गाउँमा जाने क्रम जारी छ।
हजुर।
अब यसको लागि हामी अलिकति समय निकाल्दैछौँ। गाउँमा हामीले गरेको बाचाहरूलाई अरूले पुरा गर्ला नगर्ला, यो अब दुई तिहाई सरकार भनेको छ, यो दुई तिहाई सरकारले पुरा गर्ला नगर्ला, निरन्तर निगरानी हामी प्रतिपक्षमा रहेर र ग्रास लेभलमा साथीहरूलाई सल्लाह गरेर यो सरकारले कतिको डेलिभरी दिनु सक्छ, डेलिभरी दिनु सक्छ कि नसकेको खण्डमा हाम्रो चाहिँ कस्तो खालको चाहिँ खबरदारी हुन्छ भन्ने विषयहरू पनि हामीले ध्यान केन्द्रित गरेर उहाँहरूसँग हामी निरन्तर छलफलमा जानेछौँ।
हजुर। भनेपछि सङ्गठनको प्रक्रिया, सङ्गठनको विस्तार रूपान्तरसँगै सैद्धान्तिक लडाइँ लड्ने यहाँहरूको अठोट।
एकदम हजुर हजुर।
अहिले जुन यो चुनाव पछाडि दुईटा पार्टी देखिन्छ, पूर्वमा श्रम संस्कृति पार्टी र राज्यमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी, दुईटा पार्टी अगाडि पछाडि बढिन्छ।
हजुर।
अब एमाले कङ्ग्रेसहरू त भए पनि नभए पनि उस्तै हो जस्तो भएको छ होइन? अब यो खालको जनताले मत परिवर्तन गरेका छन्। अब मत परिवर्तन गरिसकेको जनतालाई पुनः आफ्नो ट्र्याकमा फर्काएर चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनावी अवधारणा अथवा सैद्धान्तिक पाटोमा हिँडाउनु चाहिँ कति समय लाग्ला, कसरत कसरी कति लाग्ला कसरत गर्नको लागि?
ठिक छ, यो चाहिँ अलिकति गम्भीर विषय हो। अब हाम्रो सक्रियताले नै यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा अगाडि बढिन्छ। यसलाई हामीले नयाँ अपडेट र नयाँ सिरामा लैजानुपर्ने हुन्छ। अब यो पुरानै नीतिको विरुद्धमै हामी उभिएका हौँ।
के गर्नुपर्छ त? अब नयाँ सिरामा लैजाँदाखेरि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कस्तो राजनीतिक अवधारणा ल्याउनुपर्छ, कस्तो कार्यक्रम गर्नुपर्छ?
हजुर, अब यो पहिचान पक्षधरको सिरामा उभिएको टिमहरू चाहिँ अब एकताबद्ध भएर जानुपर्ने र कार्यगत एकता अथवा गठबन्धन कसरी हुन्छ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ र विभिन्न दलको चाहिँ यो उम्मेदवारहरूको प्रतिस्पर्धा जुदाउनु हुँदैन, किनभने एजेन्डा एउटै हो।
ए
कमसेकम राष्ट्रिय चिन्तनको बारेमा एउटा साझा एजेन्डा त लग्नु पऱ्यो नि नागरिकको बिचमा। हामी एक आपसमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि सब नागरिक चाहिँ सधैँ हार्ने परिवेशमा यो निर्वाचन प्रणालीले हुँदैन। त्यसले गर्दा हामीले कमसेकम जुनसुकै दलबाट उठोस् तर एउटै समुदायको मान्छे उम्मेदवार नउठाओस्, एजेन्डा एउटै हो। त्यसको लागि हामी बृहत रूपमा साझा छलफल गर्नेछौँ।
यो त संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको आवाज होला नि त, अरू पार्टीले नमान्ला नि त यो यसरी।
नमाने केही फरक पर्दैन, हामी आह्वान गर्छौँ, उहाँहरू नमान्ने हो, आफ्नै झोला पुरानै झोलालाई चाहिँ टकटकाएर हिँड्छ भने हामी भन्नु केही पनि छैन। होइन भने त कमसेकम राष्ट्र निर्माणको लागि शुभचिन्तक बनेर उभिएपछि त साझा एजेन्डा पनि त लागू गर्नुपर्ने होला नि त।
के छ यसरी चुनावी अभियानको समीक्षा गर्नुभयो, समीक्षा बैठकले के छ आत्मसन्तुष्टि हुने कुनै निर्णयहरू गर्नुभएछ के?
एकदम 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 ठिक छ, एकदम निर्णय हो।
अब यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कुनै त्यस्तो पार्टी विचार मिल्नेसँग एकता मुद्दा मिल्नेसँग मोर्चाबन्दी भन्ने जुन आवाज छ नि नारा, त्यो के अब गर्न सक्छ यो मञ्चले?
सकिन्छ, मजाले सकिन्छ।
अनि तपाईँ आफै एउटा तामसिलिङ नेवा प्रान्तको चाहिँ एउटा सदस्य पर्नुभयो, नेता पनि पर्नुभयो, चुनावमा उठ्नुभयो। विशेष गरेर नेवा तामसालिङ क्षेत्र बागमती प्रदेशमा रहनुहुने नेपालकै उज्यालो मानवको रूपमा चिनिने कुलमान सिंह घिसिङ तामाङ, उहाँले जुन उज्यालो पार्टी नेपाल भएर खोल्नु भएको छ, उहाँको नेतृत्वमा, उहाँको संरक्षकमा, के त्यो पार्टीसँग यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले राजनीतिक तालमेल ऐक्यबद्धता जनाउन सक्छ त्यस्तो पार्टीहरू?
सकिन्छ सकिन्छ।
त्यो
अब उहाँहरूसँग हामी निरन्तर लबिङमा छौँ। अब चुनाव अगाडि पनि हामी एक चरणको छलफल बैठक बसेको थियो।
हजुर
अब त्यसको लागि अब केही कुराहरू उहाँहरूको नि उतार चढावहरू होला, त्योभित्र उहाँहरू छलफल अवश्य नै गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर।
तत्पश्चात चाहिँ हामी बसेर एउटा नयाँ निर्क्योलमा जानेछौँ।
ए अहिले तपाईँसँग कतिजनाको टिम आउनु भएको छ तामसालिङ अथवा सिन्धु प्लान्चोकबाट यहाँ?
हजुर, हामी नेवार ताम्साङ लिगबाट चाहिँ 4जना टिम आएका छौँ।
ए
अब अलिकति दूरी टाढो भएको कारणले अब भए पनि यो यहाँ अब यो सुनसरीमा यहाँ लिम्बुवानको साथीहरूले धेरै राम्रो सरसहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
यहाँलाई पनि धन्यवाद। अनि तपाईँ फर्किनु लाग्नु भएको छ, तपाईँ यहाँको 2 दिने समीक्षात्मक बैठक तथा पार्टीको केन्द्रीय बैठकलाई पुरा गरेर फर्किरहँदा तामसालिङ नेवा तामसालिङ क्षेत्रका विशेष तामाङ अत्यन्तै बहुसङ्ख्यामा बस्नु भएको छ र त्यहाँका शेर्पा दाजुभाइ र आफ्नो समुदाय र आफ्नो पार्टीका टिम सदस्यहरू र त्यहाँका नेवा तामसालिङ क्षेत्रका चाहिँ जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद। यो चाहिँ एउटा मैले विभिन्न कालखण्डमा विभिन्न तौर तरिकाले कमी कमजोरी देखेको विषयमा मैले उजागर गर्नुपर्ने हुन्छ। किनभने नेवा तामसालिङ भनेको एउटा पहिचानको नामाङ्कन हो। यसलाई अहिले केही साथीहरूले हामीले निरुत्साहित गराउनको निमित्त जातीय ट्याग लगाइरहेको छ। यसलाई चाहिँ भ्रम चिर्नुपर्छ, किनभने हाम्रो भाषा लिपि पहिचान बचाउनको निमित्त त हामीले आफ्नो थाक थलोको विषय नामहरू अलिकति आफ्नो समुदायको भनौँ न इतिहासको प्राचीन समुदायको नाम झल्किने खालको नाम भयो भने एउटा सबैको अस्तित्व बचाउने सह अस्तित्वको एउटा अवधारणा बन्छ भन्ने एउटा हाम्रो आस्था हो। र हामीले कमसेकम अहिले जस्तै यहाँ पनि समस्या के छ भने कोशी भन्ने समस्या छ। कोशीले पहिचान मागेको होइन, कोशी एउटा निरन्तर बग्ने एउटा
मानौ हाम्रो आवाज, तपाईँ हाम्रो आवाज राष्ट्रिय राजनीतिबाट आफ्नो पार्टीको चाहिँ सैद्धान्तिक पाटोबाट चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा जल जमिन जङ्गलको अग्राधिकारसँगै त्यहाँको मानवीय सभ्यताको कानुनी संवैधानिक नीतिबाट चाहिँ कुनै पनि प्रदेशको नामाङ्कन गरिनुपर्छ भन्ने हो, होइन?
हजुर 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 पर्छ एकदम एकदम। यो भन्नुको हाम्रो
जसरी उदाहरणको लागि इन्डियामा, भारतमा, पन्जाबमा पन्जाबी समुदाय, सेख समुदायको चाहिँ घनत्व भएको ठाउँमा पन्जाब छ, तपाईँको केरलियनहरूको ठाउँमा चाहिँ केरला प्रदेश, तपाईँको तामिलहरू मद्रासी भएको ठाउँमा तामिलनाडु, होइन? जसरी गुहा भएको ठाउँमा चाहिँ ग्वालीहरू, होइन? यसरी आसाममा आसामिकहरू, बिहारमा बिहारीहरू भएको जस्तै त्यस्तै नै त होला नि होइन?
हजुर हजुर,
भनेपछि यहाँ पनि आदिम अनादिकालीन जाति, विशेष गरेर नेवार तामसाली क्षेत्रमा काठमाडौँ खालभित्रको नेवार जातिहरूको ठुलो ऐतिहासिक पृष्ठ, ठुलो जनसङ्ख्या र त्यो सँगसँगै तामाङ जातिहरूको अत्यन्तै ऐतिहासिक पृष्ठ भएको ठाउँ र अत्यन्त ठुलो जनसङ्ख्या भएको ठाउँ नेवार तामसाली। अब यसरी नै तपाईँको सोलुखुम्बु होइन, ओखलढुङ्गा र तपाईँको चाहिँ रसुवा, धादिङ, यस्तो हरेक क्षेत्रतिर चाहिँ शेर्पा जातिहरूको उल्लेखनीय क्षेत्र रहेको चाहिँ शेर्पा स्वायत्त प्रदेशहरू भनेर भनिएको छ होइन त्यहाँनिर। त्यसरी नै गर्दाखेरि त राम्रो त राम्रो होला, तर जनताले किन बुझ्दैनन् यो विषय?
बुझ्छ हजुर, अब उहाँहरू अहिले यहाँ हामी चाहिँ निरन्तर उहाँहरूको समक्ष भेटघाट र भलाकुसारी अथवा कनेक्सन टुटेको कारणले उहाँहरूले यो कुरा नबुझेको हो।
बुझ्छ?
अब बिस्तारै महसुस गर्नेछ उहाँहरूले।
अब मैले अघि भन्दै थिएँ नि, अब आफ्नो क्षेत्र नेवार तामसालिङ, काभ्रे, सिन्धु, धादिङ, विशेष गरेर यो चाहिँ यो प्रदेशका मान्छे आफ्नो परिधिको मान्छे सदस्यहरूलाई, त्यहाँको जनजीवनलाई के सन्देश दिन चाहन्छु मैले अघि भने।
हजुर हजुर, अब एउटा हामी आन्दोलन हुन्छ, हस् हजुर, हामी अब एउटा आन्दोलनको पृष्ठभूमिमा उभिनुपर्छ। हाम्रो आवाज आफूले उठाउनुपर्छ, कसैले उठाइदिँदैन। अहिलेसम्म दलगत परिवेशमा हामी 2007 सालदेखि हिँडेकै हौँ नि त। अहिलेसम्म उनीहरूले किन यो विषयमा उहाँहरूले हामीलाई भनौँ न यो अधिकार हक अधिकारबाट वञ्चित राख्यो र किन भाषा लिपिलाई दमित गर्यो, यो विषयहरू छ। त्यसले गर्दाखेरि हामीले आफ्नो लागि आफैले गर्नुपर्छ। अरूको भर भरोसामा पर्दाखेरि हामी यस्तो खालको देश भङ्गालोमा परेको छ। यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक सोचिदिनु होला। हाम्रो 3 नम्बर प्रदेशका सब सम्पूर्ण नेता अग्रज लगायत सामाजिक क्षेत्र हरेक क्षेत्रबाट चाहिँ तपाईँहरूले सकेको पहिचानको लागि कमसेकम सहकार्य अथवा सरसल्लाह गरेर हामी समेटेर जानुपर्ने हुन्छ। यथार्थमा हामीले चाहेको सबैको लागि भलाइ हो र देशको शुभचिन्तक बनेर उभिएका हौँ। त्यसको लागि तपाईँहरूले सरसहयोग गर्नुहोला। हामी एक आपसमा सरसहयोग र सहकार्य गरेर नै अगाडि बढ्नलाई हामी उत्प्रेरित छौँ र त्यसको लागि तपाईँहरूसँग हामी निरन्तर भेटघाटको क्रममा छौँ भन्ने चाहेको छु।
धन्यवाद।
ल, धन्यवाद हजुर।
होइन, सिन्धुली निस्केर हामी आयो नि त, सिन्धुली निस्किँदैन त।
श्रीयुगा।
कटारी।
पूर्वका केही साथीहरू राजीनामा दिनुभएको छ, केही साथीहरूले राजीनामा दिनुभएको छ। यो भित्री कुरा उहाँहरूले बुझ्नुहुन्न कि आन्तरिक कुरा। मैले पनि पटक पटक भने आर्थिक छैन, आर्थिकै अभावको कारण हामीलाई यस्तो समस्या भएको छ। अब अर्को कुरा के छ, तपाईँहरूलाई कतिचोटि पैसा माग्छ, तपाईँले 20 वर्षदेखि खटिरहनु भएको छ, यो सबै लिडरहरू जो खटिरहनु छ 20 वर्षदेखि तपाईँलाई पैसा मागेको, पार्टीले मागेको कम्तीमा पनि यो 20 वर्षमा 100 चोटिभन्दा धेर भइसक्यो। हामीलाई पनि लाज लाग्छ, हामीले पनि आफ्नो गोजीबाट झिकेको 100 चोटिभन्दा धेर भइसक्यो, कति झिक्नु होइन, समस्या त छ नि। अनि एभरेजमा फेरि युवा आन्दोलन चाहिँ कस्तो रहेछ भने हामी सबै जेनजी आन्दोलनबाट आएको उठेका छौँ। सायद म खन्ने थिएँ होला होइन, उहाँ धेरैजना खन्ने हुनुहुन्थ्यो होला यो 20 वर्ष अगाडिको कुरा। अनि हामी बिचमा बिहे गऱ्यौँ, हाम्रा छोराछोरीहरू जन्मे, अहिले जम्मै +2 पढ्ने भएको छ, आइए पढ्ने।
अनुभव सेयर गर्न चाहने हरूले सबैले आफ्नो कुरा राख्न पायो, बोल्न पायो, विचार राख्न पायो। यही नै प्रजातन्त्रको उत्कृष्ट नमुना हो, उदाहरण हो। हाम्रो मञ्चले केन्द्रीय समितिको बैठक बोलाउँदैन, छलफल गर्दैन भनेर विरोध अलिकति पछाडि ब्याकबाइटिङ गर्नेहरूको पनि कमी थिएन। त पछिल्ला वर्षहरूमा नियमित भइरहेका छ। नियमितमा हाम्रो कार्यक्रमहरू यस्तै अभ्यासहरू भइरहेका छ। टाढा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उता हिमालको हुम्लादेखि तराईसम्मको भागको प्रतिनिधित्व हुने भएको हुनाले महिने 2 महिनामा मिटिङ गर्न सम्भव हुँदैन। 6 महिना 10 दिनमा जो हुनुपर्ने थियो हाम्रो भइरहेका छ। हाम्रो जतिको पनि मिटिङ नगर्ने, हाम्रो जतिको पनि छलफल नगर्ने, हाम्रो जतिको पनि पारदर्शिता नगर्ने राजनीतिक दलहरू धेरै छन्। तर संयोगवश भनौँ या चिट्टा परेर उहाँहरू धेरै माथि माथिसम्म पुग्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी पनि यो मानेमा कमजोर छैनौँ भन्ने कुरा हाम्रो 2 दिनको अभ्यासले गर्यो। र पार्टीमा न सांसद छ हाम्रो, न कुनै स्थानीय तहमा हाम्रो प्रतिनिधित्व छ, न प्रदेशमा छ। यस्तो अवस्थामा पनि आर्थिक अभाव, चरम आर्थिक अभावबाट गुज्रिरहेको मञ्चले यसरी बेला बेलामा मिटिङ गर्नु यति राम्रो बन्दोबस्तका साथ लजिङ फुडिङको सारा व्यवस्था गरेर कार्यक्रम सञ्चालन गर्नु प्रशंसनीय कार्य हो।
यसमा हामी सबैले हातेमालो गर्नुपर्ने थियो। विशेष कारणवश यो पटक म आफै पनि एक पैसा निकाल्न नसक्ने अवस्थामा भएकोले शर्मिन्दा छु र आगामी दिन सधैँ एउटै दिन नरहला, कुनै दिन आधी बेहारी हुरी हुरी बतास आउँछ, कुनै दिन फेरि शीतल हुन्छ, एक न एक दिन दिन फर्किन्छ। हाम्रा सुदिनहरू दुर्दिनको अन्त्य हुँदै सुदिन आउनेछन्। अर्थात् हामी माथि जो साढे साती दशा मडाइरहेको छ, त्यो साढे साती दशाको अन्त्य भएर एक दिन राम्रा दिनहरू पूर्ण चन्द्राकार पूर्णिमाको दिन हाम्रो मञ्च र मञ्च आबद्ध हामी सबैका लागि उदाउनेछ भन्ने आशा राख्दै कार्यक्रममा सहभागी भएर इन्ट्रेस्ट बडा चास राखेर विचार राख्नुभएको, चासो र सरोकार राख्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आयोजक समिति जसले यो म्यानेजमेन्ट हस्तक्षेप गर्यो, जो भान्सामा कष्ट गरेर राम्रो खानापिना बनाएर हामीलाई खुवाउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो मञ्चको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद। जय हो सङ्घीय अभिवादन, जय राष्ट्रपति।